काठमाडौँमा घुम्नुपर्ने केही रमणीय स्थानहरू छन् जुन ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक र मनोरञ्जनको लागि उपयुक्त छन्। आजको भिडियोमा हामी कुरा गर्दैछौँ काठमाडौँमा रहेको केही घुम्नुपर्ने ठाउँहरूको। आउनुहोस् अवलोकन गरौँ। नम्बर 1 मा रहेको छ मनिची दह। मनिची दह काठमाडौँको उत्तरतिर बुढानीलकण्ठ क्षेत्रको नजिकमा रहेको एक रमाइलो प्राकृतिक ताल दह हो। यहाँ हरियाली, पानीको दह र शान्त वातावरण पाइन्छ, जसले हाइकिङ र पिकनिक गर्न चाहनेहरूलाई आकर्षित गर्छ। नम्बर 2 बोकाचो गढी। बोकाचो गढी भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका 8 सिपाडोलमा अवस्थित ऐतिहासिक किल्ला हो। यो स्थान काठमाडौँ उपत्यकाको दक्षिण र पूर्व पहाडको टुप्पोमा रहेको छ। यहाँबाट भक्तपुर, ललितपुर, काठमाडौँ उपत्यका र जुगल, डोर्ले, लाक्पा, लाङटाङ, गणेश हिमाल जस्ता हिमशृङ्खला 180 डिग्री दृश्य अवलोकन गर्न सकिन्छ। नम्बर 3 नागे गुम्बा। नागे गुम्बा काठमाडौँ उपत्यकाको उत्तरतर्फ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हरियाली जङ्गलभित्र एक शान्त बौद्ध गुम्बा हो। यो गुम्बा विशेष गरी महिला बौद्ध भिक्षुहरूको द्वारा सञ्चालित छ र ध्यान, अध्ययन तथा साधनको केन्द्र रूपमा परिचित छ। नम्बर 4 त्रिशूल डाँडा। त्रिशूल डाँडा भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका 1 छलिङमा अवस्थित एक रमणीय पहाडी स्थान हो। यो स्थान चाँगुनारायण मन्दिरबाट करिब 1 देखि 3 किलोमिटर पूर्वमा नगरकोट जाने बाटोमा पर्छ। नम्बर 5 मुटकु भ्यू टावर। मुटकु भ्यू टावरलाई जसलाई तारकेश्वर भ्यू टावर पनि भनिन्छ, काठमाडौँ उपत्यकाको नजिकै अवस्थित एक रमणीय दृश्य अवलोकन स्थान हो। यो स्थान काठमाडौँको बालाजु बाइपासबाट करिब 6 देखि 5 किलोमिटर टाढा तारकेश्वर नगरपालिका 5 मुटकु भन्ज्याङ अवस्थित छ। यहाँबाट काठमाडौँ उपत्यकाको शिवपुरी, नागार्जुन राष्ट्रिय निकुञ्ज र लाङटाङ हिमशृङ्खला मनोरञ्जनको दृश्य अवलोकन गर्न सकिन्छ। नम्बर 6 भुवनेश्वर मन्दिर। भुवनेश्वर मन्दिर काठमाडौँ उपत्यकामा अवस्थित एक प्रमुख शक्तिपीठ मन्दिर हो, जसलाई विभिन्न स्थानबाट भेट्न आउने गर्छ। यहाँ बालाजु बाइपास हुँदै मुर्खु भन्ज्याङ हुँदै तितपितले चेकपोस्टसम्म पुग्न सकिन्छ। यहाँबाट करिब 30 मिनटको उकालोमा हिँडेपछि मन्दिर पुग्न सकिन्छ। शान्त वातावरण, ध्यान र साधनको लागि उपयुक्त स्थान। मन्दिर परिसरबाट काठमाडौँ उपत्यकाको मनोरञ्जन दृश्य अवलोकन गर्न सकिन्छ। नम्बर 7 शान्तिधाम। शान्तिधाम जसलाई नेपालकै बद्रीनाथ पनि भनिन्छ, काठमाडौँ तारकेश्वर नगरपालिकामा अन्तर्गत काभ्रेस्थलीमा अवस्थित एक शान्त र आध्यात्मिक स्थल हो। यो मन्दिर भगवान विष्णुलाई समर्पित र हिन्दू धर्मावलम्बीहरूको लागि महत्त्वपूर्ण तीर्थस्थलको रूपमा पनि परिचित छ। भारतको बद्रीनाथ जस्तै भएकाले नेपालको बद्रीनाथ नामले समेत परिचित छ। Number 8 Anekot view tower. Anekot view tower काठमाडौँको नजिकै काभ्रेको पाँचखाल नगरपालिका 5 मा अवस्थित एक रमणीय दृश्य अवलोकन स्थल हो। यो स्थान प्राकृतिक प्रेमीहरू, हाइकिङ, फोटोग्राफीका लागि उपयुक्त गन्तव्यको रूपमा परिचित छ। अनेकोट पहाडको शिखरबाट स्थित यो टावरबाट काभ्रे, भक्तपुर, काठमाडौँ उपत्यकाको विस्तृत दृश्य अवलोकन गर्न सकिन्छ। सफा मौसममा यहाँबाट लाङटाङ हिमशृङ्खला र गौरीशङ्कर जुगल हिमालको दृश्य पनि देख्न सकिन्छ। नम्बर 9 बेथानचोक। बेथानचोक काभ्रेपलाञ्चोक जिल्लाको दक्षिण भागमा अवस्थित महाभारत पर्वत श्रृङ्खलाको सर्वोच्च शिखर हो, जसको उचाइ करिब 3000 मिटरदेखि 9843 फिट छ। यस स्थानलाई हिलहरूको राजा पनि भनिन्छ र यो काठमाडौँ उपत्यकाको नजिकै रमणीय ट्रेकिङ गन्तव्यको रूपमा प्रसिद्ध हुँदै गएको छ। नम्बर 10 श्री पञ्च महालक्ष्मी मन्दिर। श्री पञ्च महालक्ष्मी मन्दिर भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका साखु नजिकै इट्टाखेलमा अवस्थित एक प्रसिद्ध हिन्दू तीर्थस्थल हो। यो मन्दिर 5 देवी लक्ष्मीहरूलाई समर्पित गरेको संसारकै पहिलो मन्दिर पनि मानिन्छ। मन्दिर नजिकै गुफा पनि रहेको छ। यी थिए आज काठमाडौँको 10 घुम्ने ठाउँहरू। हजुरहरूलाई भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।